Hello guys, welcome back to my channel. आज चाहिँ टक्क अब के अरे राँगो काट्ने दिन। सो दुईवटा राँगो छ हाम्रो चाहिँ, हेर्न सक्नुहुन्छ। म देखाइदिन्छु, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिहाल्नु है त, म देखाइदिन्छु। दुईवटा छ त्यहाँ, यिनीहरू दुइटै काट्ने हो टक्क। राकेश आइसक्यो।
हेलो दादा, नमस्ते।
यत्रो छ है,
ल म आइसकेँ होइन, यतै देखाउन हामी हेरिदिउँ।
यो चाहिँ ठुलोवाला रहेछ, त्यो हल्का सानो हो। यिनीहरू दुइटै काट्ने हो आज चाहिँ, होइन?
हो दाइ, ए हजुरसँग भेट्न पाएँ म खुसी छु है।
ल धन्यवाद मेरो भाइ, धन्यवाद।
हजुरकोमा हजुरकोमा धेरै बिग फ्यान हो दाइ।
भर्खर खाना आएको। नकरा नकरा भाइ, काल भाइ, मर्तस मर्तस हेर्दैछ है, हेर्न सक्नुहुन्छ यहाँ।
ठुलै छ आज त।
यो चाहिँ ठुलोवाला रहेछ, त्यो हल्का सानो हो।
यो अलिक साँडे हाल्न खोज्दैछ यसले चाहिँ।
यो चाहिँ हल्का त्यस्तै खालको रहेछ। सो सुन्दर अङ्कलले हान्ने होला मार एउटा, एउटा बाबाले हान्ने होला भन्ने सुने हो।
यो रियलमै हो।
सो हेरौँ त अब मार हानेको त ल्याउन हेर्नु देखाउन मिलेन यहाँ होइन, कपिराइट आइहाल्छ।
के अल्छी भएको अलि हिँडेर गएको पनि छैन।
सो ल टक्क अब एकछिनमा देखाइदिन्छु।
तिमी त लास्ट हो है भयो।
अब काट्ने यिनीहरू नै हो। आज चाहिँ हल्का सर्ट भिडियो हुन्छ होला है त। टक्क अहिले चाहिँ टक्क राँगासँग दुइटै राँगो काटेर नुहाएर अनि माथि आन्टी मासु बनाउँदै हुनुहुन्छ, अङ्कल आन्टी नै आउनुभयो अनि आदु नि आयो। सो मासु बनाउँदै हुन्छ माथि, म चाहिँ यहाँ छोइला बनाउनु ला। छोइला बनाउनु पोल्नुपर्छ नि त पहिला, त्यही भएर म देखाइदिन्छु पख्नु। यो चाहिँ टक्क छोइलाको लागि सामान, अनि यहाँ पोल्दैछु। बाहिर अङ्कल अझै मिलाउँदै हुनुहुन्छ, अझै टन्नै यो त तिन चारचोटि होइन, सात आठचोटि नै पर्छ होला। सन्जय अङ्कल बनाउँदै हुन्छ। म यहाँ पोल्दैछु। यो बनाएर टक्क योसित म्यारिनेट गर्ने हो। टक्क यो सब पोलिसकेर देखाउँछु तपाईँलाई। टन्नै एक थाल छ, एक थाल। यो त फर्स्ट सर्ट मात्र हो। मैले चाहिँ एउटा मात्र नहेर अर्कोमा नि आइडिया लगाएर यता नि आगो बाल्दैछु। टक्क हेर्न सक्नुहुन्छ हाम्रो चाहिँ यति छ क्या। इस यहाँ सन्जय अङ्कल यहाँ हुनुहुन्छ टक्क। यता आगै बलेन फेरि।
We are making छोइला। खाने भए आउँदा हुन्छ।
फुक्दा फुक्दा म यहाँ कस्तो धुवा भएर आँसु आउनु लाग्छ मेरो। टक्क अब यो सब पोलेर टक्क मोल्ने बेला देखाउँछु म। यो चाहिँ टक्क लास्ट वान बाँकी छ। अनि यहाँ चाहिँ यति पोलेर बनाइसक्यो टक्क। ल मिक्स गर्न लाग्नु भयो।
सो छोइलालाई हामी फर्स्टमा अनियन हाल्दैछौँ छेउमा होइन, अनियन छेउमा। अनि यो सेकेन्ड चाहिँ यो जिरा, त्यसपछि धनियाँ अनि डल्ले खोर्सानी मिक्स हो, भुटेर पिनेको, यो छेउमा जान्छ यहाँ होइन। त्यसपछि जिन्जर गार्लिक यो चाहिँ पिस गरेको होइन। अनि यो चाहिँ गोलभेडा पोलेर टिमुर मिक्स गरेको है। अब यो यहाँ जान्छ। अनि यसमा अझ हाल्न बाँकी छ अर्को कुराहरू। अनि त्यसपछि अहिले एकछिनमा हामीहरू सल्ट, बेसार अनि
हजुर ऊ त्यो लिनु त सन्जय अङ्कल, यो पनि छ अझै एकछिन तिर हाल्नु।
गेडा एकदम
यहाँ कान पनि छ यो।
अब होइन दाइ खाने रे,
ए
यो चाहिँ किरण दाईलाई खान पऱ्यो है गाइस। ल
यो रोटेट गर्नु अङ्कल, यो भयो होला। यहाँ चाहिँ यति छ, टक्क तेलमा हाल्नुपर्छ त्यो चाहिँ।
यसलाई छेउमा हाल्दै पोल्दैहरूलाई बेसारमा चाहिँ हाल ल।
अनि
यता मसलामा नै अलिअलि पार भयो ल।
ल आमामा यहाँ भोज चल्दैछ। मासु स्वादको भएछ।
ए आदु आइज मेरो यहाँ आदु। हो त नि, हो त नि। यहाँ टक्क अङ्कल हुनुहुन्छ। ल भइसक्यो, अब टक्क खाने हो। स्वाद ल। ल अब खाने हो, म मुख धुन्छु। टक्क यहाँ भुटन, यहाँ छोइला, यो फ्राई मासु, यो फ्राई त्यो बोसोहरू, यो कलेजो र त्यो मुटुहरू, यो चिउरा, अनि ऊ त्यहाँनिर डिउ छ है त। टक्क खाना आउनु है, खाना आउनु है। सब यहाँ रमाइलो छ। ए आम्मा, त्यो अर्को नि रहेछ, मलाई हालिदिए यहाँ। एन्जल सर्भ गर्न आएको। अँ भयो, thank you. ल टक्क अब खाएर भेट्ने। यहाँ कृतिप छ, यहाँ आदु, आदु हेलो भनिदेऊ। यहाँ मेरो आन्टी अङ्कल। टक्क अब खाने। सो आज चाहिँ खसी काट्ने दिन, अनि हिजो र आजको भ्लग सँगै हाल्नलाई मैले चाहिँ हिजोको भ्लग हल्का कम थियो, मतलब सानो भएको थियो क्या त्यो, अब काम गऱ्यो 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 अनि हल्का बनाउन पाएन। सो आज नि हाल्छु टक्क आजको र हिजोको मिक्स गरेर है त। कस्तो देखेछ मलाई ल। सो यहाँ चाहिँ कुन काट्ने भनेर डिस्कस देखा त्यहाँ हो, त्यो काट्ने रे। ल बुवाले ल्याउनु भयो त, यही काट्ने हो आज। चरा यसको नि के के बनाएर खाने हो। सो अब मासु नखानेहरूलाई चाहिँ यसको लागि सरी, फेरि सब्सक्राइब गर्नु नबिर्सिनु है। म अब गएको, मेरो काम छ, म कि टाउको समात्छु कि खुट्टा टक्क। ल बाई। हेलो गाइज, अहिले चाहिँ टक्क अब त्यो के अरे खसी ससी काटेर सब बनाएर खाएर म चाहिँ टक्क मामा घर हिँडेको भेट्नलाई। हेर्न सक्नुहुन्छ यस्तो भएर। यो चाहिँ अब के होला भन्नु होला, अब म नेवार हो, बुझ्नु आफै, यस्तो भन्न अलि नमिल्ला। नेवार भनेपछि बुझ्नु होला, तर त्यस्तो मैले नेवारको बेइज्जत गर्न चाहिँ खोजेँ होइन, फेरि त्यस्तो अति नसोच्नु होला, तर अब यही चल्छ फेरि के भन्नु होइन। सो यो लिएर हिँडेको म चाहिँ अङ्कलसित। सो चरीकोट नि जान्छु टक्क। ल अब हल्का अब स्कुटीबाट भ्यूहरू देखाइदिन्छु त्यति है त। सिधै कस्तो देखाएको छ मलाई, सिरम लाएर हिँडेको, कपाल मिलाउनु पर्ने रहेछ ल है त। सो अहिले चाहिँ टक्क के अरे यो आँखा हेर्न सक्नुहुन्छ मेरो, यो रातो भएर I drop use गरिरहेको मैले। के भएको हो, यस्तो पोल्छ, यस्तो चिलाउँछ, के ढुङ्गा पसाए जस्तो भइरह। सो आजको लागि यति नै। अन्तिमसम्म हेरिदिनु भएको भने धन्यवाद। लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला है त। ल।